Hello everyone, welcome to my YouTube channel and सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ होला भन्दै म फेरि नयाँ रेसिपीको साथमा आइसकेँ। आज चाहिँ मलाई चाहिँ गुन्द्रुक र भटमासको अचार, मतलब सानेको साँधेको कि के को भन्छ थाहा भएन, गुन्द्रुक र अचार खान मन लागेर चाहिँ मैले चाहिँ आज बनाउन जाँदैछु। अनि खान मन पनि लागेको थियो। अनि त्यसपछि फेरि मैले सोचेँ भिडियो पनि बनाइहालौँ भनेर। सो आज चाहिँ म बनाउन जाँदैछु गुन्द्रुक र भटमासको अचार। अब मैले चाहिँ यहाँ भटमास लिएको छु, मतलब भटमास के भन्छ यसलाई, भट्ट कि भटमास भन्छ कि भट्ट। मैले चाहिँ यसलाई धोएर लिएर राखेको, मतलब धोएर राखेको छु। यसलाई चाहिँ सफा गरेर धोएर, यता त फोहोरो थियो नि त, त्यही भएर हल्का चाहिँ यसलाई चाहिँ मैले सफा गरेर चाहिँ लिएको छु। यो चाहिँ कालो भटमास, यो चाहिँ कालो भटमास हो। अनि मैले यहाँ लिएको छु सिन्की। सिन्कीलाई के भन्छ? गुन्द्रुक। मैले चाहिँ गुन्द्रुक नेपाली मतलब के भयो, खै के भयो के भयो होला, म भन्दिनँ, गुन्द्रुक सुन्द्रुक आउँदैन मलाई भन्न। चाहिँ मैले यहाँ सिन्की लिएको छु। यो सिन्की चाहिँ मैले आफै घरमा बनाएको हो। यो सिन्की चाहिँ मेरो चाहिँ सानो सानो छ, हजुरहरूको ठुलो ठुलो छ भने चाहिँ यसलाई चाहिँ काट्न सक्नुहुन्छ, काटेर यति सानो सानो टुक्रा पार्नुहुन्छ। मैले चाहिँ यो सिन्की मैले आफै घरमा मुलालाई छरेर अनि मैले आफै सिन्की बनाएको हो। अनि त्यसपछि यसलाई चाहिँ मैले पहिल्यै नै त्यो लामो लामो थियो नि त यो, अनि त्यसपछि मैले फेरि यसलाई यस्तो यस्तो पारेर भुज्री भुज्री पारेर राख्छु। मलाई ठुलो ठुलो सिन्की मन पर्दैन, त्यही भएर सानो सानो राखेको छु। गर्मी गर्मी कतिको छ, कति धेरै छ। अनि त्यसमा मैले चारवटा टमाटरलाई मैले उमालिसकेको छु। यसलाई चाहिँ उमालेर मैले पहिल्यै रेडी गरेको। तपाईँहरूले चाहिँ यसलाई चिरेर हल्का तेलमा फ्राई, तेलमा पकाउँदा पनि हुन्छ। अनि आगोमा पोलेको त झन् एकदमै राम्रो हुन्छ। मैले चाहिँ आगोमा चाहिँ पोलेन। अनि मैले चाहिँ यसलाई चाहिँ उमालिदिएँ। अनि त्यसैमा मैले यहाँ चाहिँ चार पाँचवटा रातो खुर्सानीलाई पनि टमाटरको साथमा उमालेँ। अनि मैले लिएको छु यहाँ प्याज। प्याजलाई चाहिँ मैले यति सानो सानो टुक्रामा काटेको छु। अहिले चाहिँ म बनाउने बेलामा चाहिँ यसलाई मलेर राम्रोसँग राख्छु। अनि मैले लिएको छु यहाँ खुर्सानी, लामो लामो काटेको छु। खुर्सानीलाई पनि लामो लामो काटेको छु। अनि निबु लिएको छु, निबुलाई पनि मैले काटेर राखेँ। अनि त्यसपछि मैले यहाँ लिएको छु लसुनलाई पनि लामो लामो काटेर राखेँ। लसुन अनि अदुवा, यो चाहिँ एकदमै राम्रो हुन्छ यसको लागि चाहिँ। यसमा चाहिँ अनि अदुवा र लसुन पनि मैले काटेर रेडी गरेको छु। अब चाहिँ मैले चाहिँ के गर्न पर्ने हुन्छ भनेपछि चाहिँ मैले यसमा एउटा भाँडामा मैले पानी लिएको छु। यसमा चाहिँ मैले यो सिन्कीलाई मैले भिजाउनलाई राखिदिन्छु। यो चाहिँ तातो पानीमा चाहिँ उमाल्नु हुँदैन, किनभने तातो पानीमा उमाल्यो भने चाहिँ सिन्कीको स्वाद पनि हराउँछ। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ भिजाउन राखिदिन्छु। 5-10 मिनटसम्म यसलाई भिजाएर राख्नुपर्छ। यो तातो पानीमा चाहिँ यो भिजाएर राख्यो भने चाहिँ तातो पानीमा यसको सेन्ट, मतलब यसको के भन्छ, यसको सेन्ट खराब हुन्छ। त्यही भएर मैले चाहिँ चिसो पानीमा यसलाई भिजाएर राख्छु। अब चाहिँ मैले सिन्कीलाई भिजाएर राखिदिन्छु 2-3 मिनटसम्म, धेरै बेरसम्म पनि राख्दैन। अब चाहिँ मैले भटमासलाई चाहिँ भुट्न पर्ने हुन्छ। मैले चाहिँ प्यान बसालिसकेँ भटमास भुट्नलाई। तातो, औ my God, तातो रहेछ, मैले हातै त्यो बनाइदिएँ। अनि मैले चाहिँ यसमा थोरै तेल राखिदिएँ भटमास भुट्नलाई। भटमास भन्छ कि भट्ट भन्छ, पहाडतिर त भट्ट भन्छ, भट्ट।
भट्टा होइन, भाट्टा होइन, भट्ट भनेको चाहिँ सुनेको थिएँ मैले। भट्टा, भट्ट मास भन्छ कि भट्टा भन्छ थाहा छैन। यसलाई चाहिँ तेललाई चाहिँ अलगा। अब चाहिँ यसलाई चाहिँ मैले चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। तेल थियो नि त, तेल मलाई पहिला मैले यसलाई चाहिँ भिजाएर उ गरेको थिएँ नि त, धोएको थिएँ, धोएर मैले सुकाएन। यसलाई चाहिँ मैले राम्रोसँग भुट्नुपर्ने हुन्छ। भट्ट मास, भट्ट, भट्ट मास। यो चाहिँ अब भुटिसके जस्तो लागिरहेछ। गाइस, हजुरको घरतिर कता कतादेखि हुनुहुन्छ, कतिको गर्मी छ? यता त कति धेरै गर्मी छ, पानी पनि परेको छैन। अब चाहिँ यो चाहिँ भइसके जस्तो लाग्छ। यसको चाहिँ यो यसले चाहिँ दाँत देखायो, यसले दाँत देखाइसकेछ, यानि कि भयो होला, पाक्यो होला। दाँत देखाइसकेछ यसले चाहिँ, यी गरेर देखाइदिइसकेछ दाँत। भनेपछि यसले भनिराखेछ मलाई भयो, मलाई नभुट्नुहोस् अब। ओ अब चाहिँ यो भयो कि पाकिसकेछ जस्तो लाग्छ। अब चाहिँ यो भटमास चाहिँ भुटिसक्यो जस्तो छ, भुटिसक्यो जस्तो छ होइन, भुटिसक्यो। अब चाहिँ मैले यसलाई चाहिँ सिन्की चाहिँ निकाल्नु पर्ने हुन्छ। टाढा। अब चाहिँ यसलाई मैले चाहिँ निचोरेर यसरी यसलाई चाहिँ राम्रोसँग चाहिँ मैले निचोरेर चाहिँ भाँडामा राख्नुपर्ने हुन्छ। यो चाहिँ सिन्की भनेपछि म नेपालीमा बनाइराखेको छु रे भिडियो, अनि त्यसपछि यसलाई चाहिँ गुन्द्रुक भन्नु पर्ने रे मेरो छोराले भनेको। अब चाहिँ यसलाई चाहिँ निकालेर राखेँ। अब मैले यसलाई चाहिँ यो टमाटरलाई चाहिँ मैले जारमा हालेर यसलाई चाहिँ पिसेर रेडी गर्छु। यो खुर्सानीलाई पनि मैले राखिदिन्छु, किनभने यसमा तपाईँहरूले रातो खुर्सानी धुलो पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ राखेन। अनि यसको मेन भनेको हो तिमुर। तिमुर बिना त राम्रै हुँदैन। यो चाहिँ मैले पिसेर घरमा राखेको हुन्छु। यो चाहिँ मैले चाहिँ तिमुरलाई राखिदिएँ, यसमा सँगै पिस्छु। मैले चाहिँ पिसेर राखेको। अनि यसैमा चाहिँ मैले थोरै स्वादअनुसार नुन पनि राखिदिएँ। अब मैले यसलाई पिस्न जाँदैछु। अब चाहिँ मैले यसलाई पिसेर चाहिँ मैले यसैमा राखिदिएँ। भटमासलाई पनि राखेँ। त्यसपछि यो खुर्सानीलाई पनि मैले यत्तिकै राखिदिएँ।
प्याजलाई चाहिँ मैले यसरी राम्रोसँग यो प्याजलाई मलेर यसरी नै पहिला काटेकै थिएँ लामो लामो, यसलाई चाहिँ यस्तो मलेर यसलाई मैले राखिदिएँ। अब चाहिँ मैले यसलाई सबै मिक्स पनि गरेँ। अब मेन भयो अदुवा र लसुनलाई चाहिँ मैले फ्राई गर्नुपर्छ। अनि अघि नै गरम भइसकेको थियो, तेल राखिदिएँ मैले यसमा। तेलमा चाहिँ मैले अदुवा र लसुनलाई फ्राई गर्नुपर्छ। तेललाई चाहिँ एकदम राम्ररी खराउनु पर्छ। तोरीको तेल हो, तोरीको तेलमै राम्रो हुन्छ यो सब चिजहरू बनाउनलाई चाहिँ। अब चाहिँ गरम भयो जस्तो लाग्छ तेल। यो तेलमा मैले राखिदिएँ मेथी। मेथीलाई चाहिँ धेरै त्यो पनि गर्नु हुँदैन, धेरै कालो पनि बनाउनु हुँदैन, ठिक्कको रातो रातो बनाउने। अब चाहिँ मैले यसलाई अदुवा र लसुनलाई पनि मैले राखिदिएको छु। यसलाई चाहिँ धेरै फ्राई चाहिँ गर्नु पर्दैन, हल्का फ्राई गरिदिँदा हुन्छ। अब चाहिँ यो चाहिँ भइसक्यो। यसमा चाहिँ मैले थोरै बेसारलाई पनि राखिदिएँ। यसलाई मैले यसमा झान्नलाई राखिदिएँ। आऊ सबैलाई राखिदिएँ। अब चाहिँ हजुरहरूले यसमा चाहिँ यसमा त टमाटर पनि खट्टो हुन्छ, सिन्की पनि खट्टो हुन्छ, त्यही भएर थोरै कागतीको रसलाई मैले चाहिँ धेरै राखिनँ, थोरै राखिदिएँ। यसको बिउै खस्यो। यो बिउ त यसमा लाग्यो भने त फेरि के हुन्छ, तितो पो हुन्छ त। कहाँ थियो एउटा। अब चाहिँ यसलाई राम्रोसँग यो तातो छ नि त, त्यही भएर हो। तातो छ कि नै। यसलाई चाहिँ मैले हातले राम्रोसँग सान्दा सान्दै खाउँ खाउँ जस्तै लाग्ने। यो गुन्द्रुक अनि भटमास साँधेको भन्छ अरे, तर अचार चाहिँ यो चाहिँ रक्सी खाने मान्छेहरूलाई चाहिँ एकदमै मजा आउँछ होला। अब के कस्तो राम्रो लाग्छ होला खानुलाई। चखना चखना भन्छ, चखना।
यसलाई।
अब चाहिँ हेर्नु त साथीहरू, अब चाहिँ यो कस्तो राम्रो भयो, मुखदेखि पानी पनि आयो। यसलाई चाहिँ यस्तो राम्रोसँग मोल्नु, मुखैदेखि पानी आयो होला। यो चाहिँ तपाईँहरूले रोटीसँग जे जस्तो हुन्छ रोटीसँग पनि राम्रो लाग्छ, दाल भात अचारसँग पनि राम्रो लाग्छ। अनि मलाई चाहिँ यत्तिकै मनपर्छ। अब चाहिँ मैले प्लेट लिएँ मेरो चाहिँ, मैले यसलाई चाहिँ मैले हातैले राखिदिएँ योचोटि। हातैले मैले सानिदिएँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ धनियाँ पनि राख्न सक्नुहुन्छ। अनि मैले चाहिँ धनियाँलाई चाहिँ राखेन, किनभने धनियाँहरू राख्यो भने सिन्कीको स्वादै खराब भइहाल्ने हुन्छ। त्यही भएर चाहिँ मैले ल हेर्नुहोस् है गाइजहरू, कस्तो राम्रो भयो। यो चाहिँ प्लेटमा चाहिँ मैले सजाएर राखिसकेँ। अब चाहिँ तपाईँहरूले रोटीसँग भातसँग खान सक्नुहुन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ। यो बन्न पनि छिट्टो बन्छ हो, बन्न पनि छिटो मिठो, छिटो मिठोमा बन्ने चाहिँ यो गुन्द्रुक साँधेको। अब चाहिँ मेरो भिडियो पनि यहीँसम्म खतम हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोइन हुनुहोला अनि भिडियोमा कमेन्ट छोडिदिनु होला। म पनि हजुरहरूको भिडियोमा कमेन्ट हेरेर आउनेछु। अनि हजुरहरूको सबै भिडियोहरू चाहिँ मैले हेरेको जति फुल वाच चाहिँ मैले गरिदिन्छु सबैको, अनि मेरो पनि गरिदिनु होला भन्दै म पनि यहाँदेखि अब चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि नयाँ रेसिपीको साथमा, अब नयाँ रेसिपीको साथमा फेरि पनि आउने नै छु भन्दै thank you so much everyone. मेरो भिडियो हेरेर साथ दिनुभएको साथीहरूलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। Bye bye all.